मानिसले एउटा बेवारिस मानिसको लास पनि लगे।
मलाई थाहा छ, अब तिनीहरूले ब्रह्माजीको सिर्जना लगेर मसान घाटमा पोल्नेछन्,
खरानी बनाउनेछन्,
अनि त्यसपछि पत्रिकामा छाप्नेछन्।
ल है, आजको तास खबर, तास खबर, तास खबर। हाम्रो चौकी चुकीमा चुकीमा लास भेट्यो, लास भेट्यो, लास भेट्यो, गङ्गा तिमीको लास भेट्यो। ए तिमी हिँड्यो, हाम्रो चौकी चुकीमा लास भेट्यो, लास भेट्यो, गङ्गा तिमीको लास भेट्यो। हिँड्नु, हिँड्नु, आजको तास खबर हिँड्नु। ए तिमीहरू हिँड्यो, हाम्रो चौकी चुकीमा लास भेट्यो, लास भेट्यो, गङ्गा तिमीको लास भेट्यो। आजको तास खबर, आजको तास खबर। ए माताहरू हिँड्यो, हाम्रो चौकी चुकीमा लास भेट्यो, लास भेट्यो, गङ्गा तिमीको लास भेट्यो। हिँड्नु, आजको तास खबर हिँड्नु, हिँड्नु।
ताजा खबर। अरे, त्यो लास त हिजोदेखि त्यही पेटीमा थियो त।
बासी लासको खबर छाप्ने तिम्रो त्यो पत्रिका कसरी ताजा भयो?
चुप लाग्नुहोस्। ल है, आजको तास खबर, तास खबर, तास खबर।
बासी खबर, बासी खबर। ए भाइ, रिसाएको?
रिसाएको।
पर्ख न।
चुरोट खान्छौ?
खान्न, ठुटो चुरोटमा बढ्ता निकोटिन हुन्छ क्या।
ठुटो चुरोटमा बढ्ता निकोटिन हुन्छ रे।
त्यसो भए सिङ्गो चुरोटमा चाहिँ के हुन्छ नि? प्रोटिन?
चुप लाग्नुहोस्, मलाई आफ्नो काम गर्न दिनुहोस्। आफ्नो त काम गर्ने होइन, गर्ने होइन, अर्काले नि काम गर्न दिँदैन।
कसले रोकेको छ र? हेर, काम गर्ने मान्छेले जुनसुकै वातावरणमा पनि काम गरेरै छाड्छ।
भो, यस विषयमा हामीसँग कुरा चाहिँ नगर। बरु त्यो पत्रिकामा चाहिँ के लेखेको छ नि? त्यो केटाको आफन्त भेटिए?
थाहा छैन।
अर्थात् अब त्यो केटाको लासमाथि पनि राजनीति चल्छ होला त। एउटा पार्टीले भन्ला त्यो फलानु पार्टीको निर्दलीय कार्य हो,
अर्को पार्टीले थप्ला।
होइन, यो त ढिस्काना पार्टीको घिनलाग्दो षड्यन्त्र हो। अब यसै विषयलाई लिएर नारा, जुलुस, बन्द, हडताल हुन थाल्छ। सत्तामा सरकार परिवर्तन गर्ने खेल हुन थाल्छ।
मर्ने मरिसके, यही विषयमा हजारौँ मारिन्छ। कार्यपालिका विश्वविद्यालयहरू पनि बन्द हुन्छ। लासमाथि राजनीति।
छि, तपाईँले उसको अनुहार देख्नु भएको थियो?
अँ, देखेको त थिएँ। एम्बुलेन्सले लैजानु अघिसम्म नि हामीले उसैलाई नै हेर्दै थियौँ। व्यस्तताको कारणले त्यो सडकमा हिँड्ने मानिसको हजारौँ आँखाले उसलाई देखे पनि नदेखे झैँ गरे।
उसको मुख त विक्षिप्त थियो। आफन्तहरू आए पनि चिन्दैनन् होला। अब चिनेर पनि फाइदा त छैन।
किन र?
यस बेलासम्म त ऊ सरकारी निशुल्क दबाईसँग खरानी भइसक्यो होला नि। बिचरा युवै थियो, बाँचेको भए देश र आफूलाई केही गर्न सक्थ्यो, तर खत्तम।
एउटा जीवनको अध्याय नै समाप्त भयो। अब इतिहासमा उसको नाम लेखिँदैन होला।
ल है, आजको तास खबर, तास खबर, तास खबर। ल है, आजको तास खबर, तास खबर, तास खबर।
सुन त बाबु, तिमीले यो पत्रिकामा भएको व्यक्तिलाई देखेछौ?
सुन्नुहोस् त, तपाईँले यो मान्छेलाई देख्नु भएको छ?
हजुरले यो मान्छे देख्नु भएको छ र?
मलाई त केही थाहा छैन। ऊ त्यो चौतारामा दुईवटा बुढी माउहरू बसेन्, उहाँहरूलाई नै गएर सोध्नु, मलाई त केही थाहा छैन।
सुन्नुहोस् त, अघि बिहान एउटा युवाको लास भेटेको छ, यही हो?
हो।
तर किन? लास कस्तो थियो?
जस्तो हुनुपर्ने त्यस्तै थियो। लास कस्तो हुन्छ? अचेत, धड्कनविहीन,
श्वासविहीन।
मतलब उसले कस्तो पोसाक लगाइलिएको थियो?
उसले आजकलका युवाहरूले लगाउने पाइन्ट सर्ट लगाएको थियो।
Pant shirt? Pant चाहिँ कालो थियो अनि सर्ट चाहिँ सेतो थियो हो?
पाइन्टको चाहिँ हामीले ख्याल गरेनौँ, तर सर्ट चाहिँ सेतै थियो।
सेतो सर्ट? त्यसो भए ऊ पक्कै मेरो छोरो हुनुपर्छ।
होइन होइन, सेतो सर्ट त मेरो बेटा रामदाले लगाइलिएको थियो। त्यो पक्कै मेरो बेटा रामदयाल हुनुपर्छ।
हो, सेतो सर्ट त मेरो भाइ रामदयालले पनि लगाएको थियो। ऊ पक्कै पनि मेरो भाइ रामदयाल हुनुपर्छ।
उसको नाकनेर एउटा कालो गुठी नै थियो।
थाहा छैन।
उसको मुख त विक्षिप्त थियो।
त्यसो भए ऊ पक्कै मेरो छोरो हुनुपर्छ। 2 दिन भयो घर नआएको, आज संसार छोडेर गयो। नरेन्द्र, मेरो छोरा।
होइन काकी, ऊ तपाईँको छोरो होइन, ऊ पक्कै पनि मेरो भाइ रामदयालै हुनुपर्छ।
होइन, के तमासा हो यो?
मैले त केही बुझ्न सकेको छैन।
अब बुझ्नु नै के छ र? बाउचाइले त भन्थे नि छोरा लागु पदार्थ खाएर हिँड्छ भनेर। तर के गर्नु, कामको बेफुर्सदीले त्यतातिर ध्यान नै दिएन। सुरुमा त आफ्नो छोराले यस्तोसम्म गर्छ भन्नु पत्ता पनि लागेन। आज आएर नरेन्द्र, मेरो छोरा।
अरे ओ रामदाई, तू अपने बाप उठकर कहाँ चल दिया रे बेटे?
लापुता नुच्छे छ भन भना।
नुच्चे?
हाम्रो नुच्छे यही मरेको।
को नुच्छे?
यो पट्टिकामा लेखेको केटा।
ए, त्यसो भए त्यो तिम्रो छोरा पो? आ, हिजो त्यही फुटपाथमा मरेर सडिरहँदा आफ्ना आफन्तहरू भन्ने कोही आएनन्, तर आज
आज त गजबै भयो दा।
होइन काकी, ऊ तपाईँको छोरा होइन, ऊ पक्कै पनि मेरो भाइ रामदयाल नै हुनुपर्छ।
होइन, ऊ मेरो छोरा नरेन्द्र हो।
मखु मखु, त्यो नुच्छे नै वा। ऊ पनि घर आएको 2 दिन भइसक्यो। या नुच्छे, तन कावा।
सुन्नुहोस् त, मेरो लाक्पा मरेको देख्यो?
फेरि अर्को आफन्तको आगमन भयो। हे दैव! दुनियाँमा केवल दुवै मानिस राम्रो हुँदो रहेछ, एउटा मरिसकेको,
अर्को जन्मिँदै नजन्मेको।
अघिसम्म मैले त्यो मर्ने केटालाई अभागी हुनुपर्छ भनिसकेको थिएँ, तर अहिले यो गलत साबित भएन त।
अहिले आएर त त्यो मर्ने केटाको तिन तिनवटी आमा र एउटा सिंह बाहुनै प्रकट भइसक्यो।
के थाहा, अझ दिनभरि कति बाबा आउने कुन्नी।
तिमीले मेरो लाक्पा मरेको देख्यो?
मरेको त देख्यो, तर त्यो मरेको के त तिम्रो लाक्पा हो कि
यो नानीको नरेन्द्र हो कि? जब तिमी हाम्रो देशका चेतनाको बिहानी लिएर आउँछौ, हाम्रो देशको युवा शक्ति दुर्व्यसनबाट मुक्त भएको खबर लिएर आउँछौ, अनि पो तिम्रो पत्रिकाको खबर ताजा र स्वस्थ हुन्छ।
होइन भने?
होइन भने? होइन भने के?
होइन भने बासी खबर, बासी खबर।
यो उत्कृष्ट नाटकको लागि धेरै धेरै धन्यवाद। गुरुलाई म स्टेजमा आमन्त्रण गर्दछु। यो नाटकले पक्कै पनि तपाईँहरूको